मैले र रबिनाले खेलेका छौँ, त्यो लाइभ दोहोरी हो। फेरि तपाईँहरूले त हेर्नुभएको छ प्रत्यक्ष रूपमा, त्यो कसैले त्यहाँ छेउमा बसेर सिकाएको स्थिति होइन, त्यो लाइभ दोहोरी हो।
अँ
तर त्यो कसैले भन्न सक्दैन कि यी नानी 7 वर्षकी हुन् भनेर। उनको ज्ञान देखेर, उनको खास गरी उनको गुल्मी जिल्लाको बारेमा मैले प्रश्न सोधेको छु होइन। मलाई के चाहिँ थाहा थियो भने गुल्मीको माटो नटेके पनि मलाई के थाहा थियो भने गुल्मीको कफी असाध्यै चर्चित छ, विश्व चर्चित छ भन्ने कुरा थाहा थियो।
हजुर।
गुल्मीले पत्रकार पनि उत्तम जन्माएको छ, मोहन बस्नेत जस्ता।
अझ प्रधानमन्त्रीले सम्मान गरेका छन् है।
प्रधानमन्त्रीले जसलाई सम्मान गर्नुभयो होइन, टेलिफोन गरेर, प्रधानमन्त्री भइकन उहाँले पत्रकारलाई टेलिफोन गरेर सम्मानित गरेको पहिलो घटना होला।
पहिलो पटक।
गुल्मीले नै जन्मायो र गुल्मीको माटोले यस्तो कलाकार जन्माएको रहेछ कि 7 वर्षकी नानी नै यस्तै हुँदाखेरि वयस्कहरूले कस्तो गाउँछन् होला त्यहाँ। यद्यपि मैले गुल्मी टेकेको छैन, तर म गुल्मीको त्यो मलिलो माटोलाई नमन गर्न चाहन्छु।
नानु अब थोरै बोकिदिनु होला, नानीलाई सजिलो हुन्छ। कस्तो भयो रमेश दाईसँग दोहोरी खेल्छु भनेर आउनु भएको थियो, पुरा भयो तपाईँको सपना है?
हजुर।
कस्तो भयो आज रमेश दाईसँगको दोहोरी भन्नुहोस् त?
रमाइलो भयो।
रमाइलो भयो। अब चाहिँ सबै सपना पुरा भयो जस्तो लागेको छ?
लागेको छैन।
अझै पुरा भएको छैन है?
छत्रजीसँग बाँकी नै छ उहाँको एक चरण।
ए भनेपछि छत्र दाईसँग अझै दोहोरी खेल्ने मन छ तपाईँको? रमेश दाईको के कुरा मन पर्यो भन्नुहोस् त?
बोल्ने तरिका।
हो
यो उहाँले सिकाउनु भयो, यो अर्ग्यानिक आएन उहाँको।
हो।
उहाँको हरेक टुक्का अर्ग्यानिक आउँछ। तपाईँ आफै भन्नु न के मन पर्यो?
अरू के मन पर्यो भन्नुहोस् त? मम्मीले नसिकाइकन भन्नुहोस् त।
अनि चाहिँ टुक्का फर्काउँछु।
हो, टुक्का फर्काउन दाइले राम्रो गर्नुभयो तपाईँको।
टुक्का फर्क। यो कोट मन पर्यो अरे उहाँलाई, यो झन्डा भएको कोट है।
ए हो र?
हो,
अब त रमेश दाई बेहुला जस्तै देखिनु भयो होला है? हो हो कि होइन भन्नु त? भन्नु न। होइन, बेहुला जस्तो देख्नु भएको छैन दाइ? छैन। रमेश दाई, अब के अरे, अब जस्तो यो खालको प्रतिभाहरूको जन्म भइरहँदा पछिल्लो समय आयुषा गौतम हुँदै अहिले जस्तो रविनासम्म आइरहँदाखेरि त्योभन्दा अगाडि कमला घिमिरे लगायतका कलाकारहरूको प्रतिभाले यो समय सबैको मन जितिरहँदाखेरि चाहिँ पछिल्लो प्रतिभा बाल प्रतिभाको कारण चाहिँ जस्तो इन्द्रेणीको कारण, अझ स्पेसल इन्द्रेणीका कारण चाहिँ बालबालिकामा पनि दोहोरीको प्रभाव परेको हो।
निश्चित रूपमा हो, तर त्यो बालबालिकामा स्वतःस्फूर्त रूपमा नै आएको हो। जस्तो कलाकारहरू चाहिँ उदाहरण हुन थाल्नुभयो। अब रबिना बस्याल आएपछि सायद गुल्मीबाट अरू प्रतिभाहरू पनि आउँछन् आसपासबाट, किनभने त्यो एउटा उदाहरणको सृजना भयो होइन। तर मेरो विचारमा प्रतिभाको जन्म हुनुभन्दा प्रतिभाको व्यवस्थापन हुनु चाहिँ ठुलो कुरा हो। भोलि रबिनालाई सही मार्गदर्शन दिइयो, उनले सही गाइडलाइन र सही शिक्षा प्राप्त गरिन् भने उनको प्रतिभा साँच्चै उचाइमा पुग्छ, यो निश्चित छ। उनीमा विलक्षण प्रतिभा छ। तर हाम्रो समाज कस्तो छ भने तपाईँको सल्केको चुरोट तान्ने समाज हो कि, सल्केको चुरोट तान्ने र त्यो चुरोट ठुटा भएपछि एस्ट्रेमा फालिदिने खालको हाम्रो समाज छ। अब मिडियाहरूको घुइँचो लाग्नेछ उनलाई इन्टरभ्यू लिनको लागि, युट्युबहरूले उनलाई चाहिँ ट्रेन्डिङमा पुर्याउनेछन्, हाइलाइटहरू राख्नेछन्। तर जब फेरि अनि त्यो 50औँपल्ट 100औँपल्ट देखाएको देखाइ देखाएको देखाइ गरेर दर्शकहरू इरिटेट भइसकेपछि दर्शकमा एक प्रकारको वितृष्णा जाग्छ हरेक कुरालाई देखाएको देखाइ गरेपछि। अनि त्यसपछि फेरि ती सबै मिडियाहरू ओझेलमा पर्नेछन्, नेगेटिभिटीतिर जानेछन्, अनि उहाँ फेरि छायामा पर्नुहुनेछ।
नेगेटिभतिर जाने।
यो कुरामा चाहिँ अब हाम्रो मोहन सर हुनुहुन्छ, उत्तम पत्रकार हुनुहुन्छ होइन, गुल्मीबाट अरू पनि केही अघि पात्रहरू उहाँसँग आउनुभएको थियो, उहाँहरूको यो दायित्व हो, यो प्रतिभालाई संरक्षण गर्नु र व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा हो।
अझ मोहनजीले गरेको काम क्रियाकलापले एउटा उचाइ पनि लिएको छ, त्यसकारण उहाँले लिएको व्यक्ति त्यसै पनि संरक्षण होलान् भन्ने आशा गरौँ होइन।
पक्कै पनि, किनभने मोहन सर मैले अघि पनि भने र मैले उनीसँग दोहोरी खेल्दाखेरि पनि मैले मोहन सरको पत्रकारिताको चर्चा गरेको छु। म चाहिँ खासै उमेरले मात्रै व्यक्त